पैसा भने चञ्चलै हुन्छ लक्ष्मी, आज तपाईँको खल्तीमा होला, भोलि अर्कोको खल्तीमा पुग्छ। त्यसरी पैसाको घमण्ड गरेर देखाएर नेपाली जनता खान नपाएर रोएर भोकमरीमा बसिरहेछन्, उहाँले पैसाको सो गर्ने त यो त एउटा जायज जस्तो चाहिँ लागेन। पैसाको घमण्डले नि पोल्छ।
उहाँले अन्तर्वार्ता लिएको तपाईँलाई कस्तो लाग्छ?
म त भनिहालेँ नि, अरू अन्तर्वार्ता वाहियात लाग्थ्यो, उहाँले खालि सेक्सुअल कुरामा मात्रै हाँसी मजाकमा लिइदिनुहुन्थ्यो, त्यो मलाई चाहिँ वाहियात लाग्थ्यो। एउटा चौथो अङ्ग भएपछि देशमा भएको घटनाको त्यसको चिरफार गर्ने, अन्यायमा परेलाई न्याय दिने मिडियाकर्मीको त्यो हो काम। तर कतिचोटि सेक्स गर्नुभयो, तपाईँको रिलेसन छ कि छैन, तपाईँ छोरा पाउने कि छोरी पाउने, यस्ता वाहियात कुरा गरेर मिडियाकर्मी बस्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो आफ्नो नेचरको कुरा हो।
उहाँ राजनीतिमा आउनु भएको हो, राजनीतिको लागि अन्तर्वार्ता लिने मान्छे हो होइन?
हजुर
त्यही भएर राजनीतिक विषय मात्रै कुराकानी गरौँ, अलिकति छाडा विषयमा कुराकानी नगरौँ।
हजुर
आफ्नै श्रीमतीलाई गरेको कुरा देख्नु तपाईँले होइन?
हजुर, त्यही त, आफ्नो श्रीमतीलाई बोयफ्रेन्ड थियो कि थिएन, तपाईँको सुहागरात भयो कि भएन, आफैले गर्नुभएको छ कि छैन थाहा छँदैछ नि।
तपाईँ भनिदिनु उसलाई।
सुहागरात भयो कि भएन मलाई श्रीमतीलाई सोध्ने हो र। यस्ता यस्ता कुरा चाहिँ एउटा मिडियाकर्मीले गर्ने कुरा होइन। आफ्नो इमेज आफैले घटाएको जस्तो लाग्छ मलाई यस्ता वाहियात कुरा गऱ्यो भने चाहिँ।
अनि उहाँलाई जति पनि कति धेरै मुद्दाहरू छन् नि त उहाँलाई होइन, चाहने छन्, सरकारबाट पनि छन् होला सायद।
हजुर हजुर
अहिले पनि यो पनि थपियो होइन, थपिने होला सायद पक्कै पनि होइन।
हजुर हजुर हजुर।
अब के यसो थपिँदै जाने हो उहाँको? खासमा उहाँले गल्ती नगरेको भए चाहिँ
होइन, उहाँलाई चाहिँ मुद्दा थपिँदै जाने, उहाँले चाहिँ किन मुद्दा लाग्ने मान्छेलाई समाउनु नपर्ने रहेछ?
ऋषि धमलाको अन्तर्वार्तामा एकजना व्यक्तिले मैले निर्मला पन्तको बलात्कारपछि हत्या गरेको प्रत्यक्ष देखेको हुँ, तर म नाम चाहिँ खुलाउन सक्दिनँ। यदि तपाईँहरूले सुरक्षा दिनुहुन्छ भने, सरकारले मलाई सुरक्षा दिन्छ भने म चाहिँ निर्मला पन्तको हत्याराको नाम भनिदिन्छु खुलस्त तिनजनाको भन्नुभएको थियो क्या म्याम होइन?
हजुर
तपाईँले यसको बारेमा चाहिँ के बुझ्नु भएको छ? यति बेला तपाईँ पनि यो भिडियोहरू हेरिराख्नु भएको होला होइन, सानो सञ्जालमा चाहिँ के भन्नुहुन्छ?
हजुर
र स्वागत गर्छु म, तपाईँको नाम चाहिँ बिनु कोइराला हो होइन, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, हस्, धन्यवाद। यो विषय उत्थान गर्नु त धेरै राम्रो, किनभने एउटा हाम्रो चेलीले न्याय पाएको थिएन।
हजुर
6 वर्षपछि कुनै प्रत्यक्षदर्शी हो म भनेर जुन मिडियामा आउनु भएको छ, उहाँ भाइलाई पनि सेल्युट गर्छु, किनभने एउटा आँट गर्नुभयो उहाँले। अहिलेसम्म लुकाएको घटनालाई उहाँले आएर मैले देखेको, मेरो ज्यान जिउको सुरक्षा हुन्छ भनेदेखि म भन्छु, तिनजनाको नाम लिनुभएको छ उहाँले, तर नाम भन्नु भएन, तिनजना भन्नुभएको छ।
हो, खासमा नाम चाहिँ किन उहाँले?
एउटा उही कञ्चनपुरको भन्नुभएको छ, दुईटा यहाँको भन्नुभएको छ।
हजुर,
त्यतिसम्म खुलाउनु, नाम खुलाउनु डर भयो नि त, सरकारले चाहेको भए त उहिले खोज्थ्यो होला नि त। तर उहाँलाई त जो जिउ ज्यानको एकचोटि खुकुरी खाइसक्नु भएको रहेछ, एकचोटि खुट्टा काटिएको छ, तिनचोटि आक्रमण भइसकेको रहेछ। उहाँको भाग्य बलियो थियो र उहाँ बाँच्नु भएको छ। उहाँको पनि दुईटा छोरी छ, उहाँलाई त्यो पनि पीडा छ, दुईटा छोरी छ, भोलि मेरो छोरीहरूलाई के गर्दैन भन्ने डर पनि छ। त्यसैले गर्दा उहाँले नाम खुलाउन सक्नु भएन। अब सरकारले चाहेर
तर कतिपय चाहिँ देशको लागि चाहिँ ज्यान दिन तयार हुन्छन् के, तर उहाँले चाहिँ किन नाम खुलाउन चाहनु भएन? किनकि धेरैजना चाहिँ निर्मला पन्तको हत्यारा चाहिँ।
देशको लागि ज्यानभन्दा उहाँको परिवारको जिम्मा कसले लिन्छ सर? देशको लागि ज्यान दिन त म पनि चाहन्छु, तर मेरो परिवारको जिम्मा कसले लिने?
हजुर,
मबाट आश्रित मेरा परिवार छन्, मेरो परिवारको पनि त लालन पालनको जिम्मा लिइदिनु पर्यो नि। सरकारले सुरक्षा, शान्ति सुरक्षा दिने हो भनेदेखि त उहाँले त ल्याइदिन्छु भन्नुभयो। अब सरकारलाई चुनौती भयो, उहाँलाई सुरक्षा दिएर हाम्रो चेलीले न्याय पाउनु पर्यो, निर्मलाले न्याय पाउनु पर्यो। रवि लामिछानेले 24 घन्टाभित्र न्याय दिन्छु भन्नुभएको थियो, तर सक्नु भएन। अब यो सरकारलाई चुनौती आयो, प्रत्यक्षदर्शी म हुँ, म भनिदिन्छु मलाई सुरक्षा दिनु भनेर यो सरकारले सुरक्षा दिएर हाम्रो चेलीले चाहिँ न्याय पाउनु पर्यो।
तपाईँले थाहा पाउनु भएको छ निर्मला पन्तको हत्यारा को को हुन् भनेर?
अड्कलबाजी ठुल्ठुला टाउकेका छोराहरू भन्ने भएको छ, तर नामहरू त थाहा छैन, कसको छोरा भन्ने पनि अहिलेसम्म थाहा छैन। जब प्रत्यक्षदर्शी आएपछि त हामीलाई त आँट भरोसा भयो नि त, हाम्रो छोरीले न्याय पाउने भइन् भनेर।
जे होस् दिमागमा चाहिँ तपाईँले राखिसक्नु भएको छ यो व्यक्तिहरू हुन् भनेर तपाईँले कल्पना चाहिँ गरिसक्नु भएको छ होइन?
कल्पना त अवश्य गरिन्छ नि, कल्पना नगरेको भए हरेक घटनाको चाहिँ छानबिन हुन्छ, हरेक घटनाको चाहिँ सार्वजनिक गरिन्छ, तर निर्मलाको चाहिँ किन भएन? गरिब परिवार भएर, ठुल्ठुलो नेताका टाउकेका छोराछोरी भएर नत्र किन छानबिन भएन त? निर्मला न्याय किन पाइनन्? हामी निर्मलाको न्यायको लागि कति सङ्घर्ष गऱ्यौँ, कति लड्यौँ, कति टाउको फुटायौँ, तर उनले न्याय पाइनन् नि। अब प्रत्यक्षदर्शीले आइसकेपछि पनि उसले न्याय पाइन भने चाहिँ यो सरकार विरुद्ध आक्रोशित हुन्छ।
तर त्यहाँ यसो हेर्दाखेरि चाहिँ ऋषि धमलाले अन्तर्वार्ता लिँदाखेरि उहाँले जुन बोल्दाखेरि चाहिँ अलिकति डराएर बोलेको जस्तो देखिन्छ, अलिकति बनावटी जस्तो लाग्दैन?
डर त मान्छेले आफ्नो ज्यानभन्दा ठुलो एकदम नै गलत हो।
सबै चाहिँ यो प्लान गरेर ऋषि धमलाले हो।
मान्छेले डर भन्ने, डर आफ्नो ज्यानको सुरक्षाको डर जसलाई पनि हुन्छ।
एक तिनचोटि कुटाइ खाइसकेको छ, मार्नलाई खुकुरी सुद्धा खाइसकेको छ भनेपछि फेरि बोल्दा मलाई मार्छन् कि भन्ने डर त हुँदैन र? आफ्नो जिउभन्दा ठुलो केही हो र? सम्पत्ति पनि होइन, ज्यान रहे पो सम्पत्ति कमाइन्छ त। त्यसै डर त लागिहाल्यो नि बोल्नलाई। त्यही पनि उहाँले न्याय दिन्छु, एउटा चेली धोका पाउनु हुँदैन, भोलि मेरो पनि छोरी दुईवटा छोरी छ भनेर उहाँले त्यो कुरा पनि त बोलिरहनु भएको छ नि।
भनेपछि ती व्यक्तिलाई चाहिँ के गर्नुपर्छ चाहिँ? अब कसले चाहिँ सरकारले चाहिँ निगरानी त राख्छ होइन, अब प्रहरीले पनि पक्कै पनि निगरानी राख्ला होइन।
उहाँलाई शान्ति। हजुर हजुर
अहिले चाहिँ ए भनेपछि जुन व्यक्ति हुनुहुन्छ ती व्यक्तिलाई चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिइसकेको रहेछ होइन।
हजुर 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 हजुर।
खासमा चाहिँ अहिले यति बेला चाहिँ तपाईँ थाहा पाउनुभयो
मैले सामाजिक सञ्जाल अहिले हेर्ने पाइनँ, तर प्रहरीले समातेर सोधपुछ गरेर यदि उहाँको सुरक्षा दिने हो भने निर्मलाको चाहिँ हत्यारा पत्ता लाग्ने हो, त्यो एउटा गर्वको कुरा भएन।
भने सोधपुछ चाहिँ गरेछ होइन प्रहरीले चाहिँ, भनेपछि धेरै कुराहरू थाहा पाइ पनि सकेको होला प्रहरीले है।
हजुर हजुर हजुर।
अब के हुन्छ यहाँ चाहिँ, यहाँ अब के हुन्छ, राजनीति के हुन्छ अब?
अब हाम्रो प्रहरी त एकदम बिकाउ छैन, हाम्रो कानुन बिकाउ छैन, हाम्रो प्रहरी सबभन्दा उत्कृष्टमा गनिन्छ यस्तो हत्या ऊहरू पत्ता लगाउनलाई। त्यसैले गर्दा अब राम्रो छानबिन गरेर उहाँलाई सुरक्षा दिएर यदि हो रहेछ भने चाहिँ सत्य तथ्य चाहिँ बाहिरिने भयो। अब
तर ऋषि धमलाले पनि सबै कुरा थाहा पाएको रहेछ नि फेरि।
उहाँले अहिलेसम्म किन चुप लाएर राख्नुभयो, मलाई त्यो चाहिँ एकदम नै उ लाग्यो, यो चाहिँ एउटा गलत हो।
उहाँलाई सोधपुछको लागि पनि बोलाइएको थियो, उहाँ सोधपुछ पनि जानुभयो होइन, सोधपुछ पनि गरियो प्रहरीले।
हजुर हजुर हजुर।
अब के छ, उहाँले पनि धेरै कुराहरू थाहा पाउनु भएको होला नि जस्तो लाग्छ तपाईँलाई चाहिँ।
होइन, सबभन्दा गल्ती गर्नुभन्दा नि गल्ती लुकाउने मान्छे डेन्जर हुन्छ। गल्तीको कुरा चाहिँ देश र जनताको लागि हो भने, त्यो कसैको न्यायको लागि हो भने गल्ती नै गरेको भए पनि छरपष्ट पारिदिनुपर्छ, सुनाइदिनुपर्छ र उनले न्याय पाउनुपर्छ। एउटा चेली दिन दहाडै बलात्कृत हुन्छन्, त्यसपछि मारिन्छन् भनेपछि त उसले न्याय कहिले पाउने? हाम्रो छोरी चेली जुन बेला नि बलात्कृत हुने र मारिने मात्रै हो। भोलि आफ्नोमा पर्दा के हुन्छ? अर्काकोमा हामी लुकाउँछौँ भनेपछि आफ्नो पर्दा चाहिँ के गर्ने त? यो कुरा पनि बुझ्न जरुरी छ।
भनेपछि ती व्यक्तिले चाहिँ नाम चाहिँ खुलाइदिए हुन्छ, अनि खुलाउनु सक्ला त सरकारले लुकाउला कि खुला होला, के लाग्छ हजुरलाई चाहिँ?
अब सरकार यदि निष्पक्ष छ भने चाहिँ खुलाउनै पर्छ र यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनै पर्छ। यस्तो बलात्कार गर्ने चिजै काटिदिनुपर्छ। मेरो उ गर्ने हो भने हो, बलात्कार गर्ने जुन चिजले बलात्कार गरेको छ त्यो चिज नै काट्नु न, भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत नै हुँदैनन्, होइन र?
निर्मला पन्तको बलात्कार गर्ने व्यक्तिलाई एक्ज्याक्टली हो।
ए मैले बलात्कार गरेँ भने मेरो यो चिज रहँदैन, मलाई काटिन्छ भन्ने डर हुन्छ। त्यसैले गर्दा बलात्कार कम हुन्छ। यस्तो सजाय दिउँ, यस्तो कानुन बनाऊ र अहिलेको सरकारलाई चुनौती पनि छ, तपाईँले यस्तो कानुन लिएर आएर त्यो चिजलाई त्यसरी काटिदिनुहोस् त, भोलिदेखि हाम्रा छोरीहरू सुरक्षित भएर हिँड्न सक्छन्।
के कारणले गर्दा चाहिँ यो नाम चाहिँ सार्वजनिक नभएको हुनसक्छ? कि राजनीति छ, कि राजनीति छ, डर हो?
डर, सबभन्दा डर, किनभने भोलि भन्यो भने ठुल्ठुलो मान्छे उहाँहरूकै हातमा डाडु पन्यो, भोलि उहाँहरूले नै मलाई सिद्ध्याइदिनुहुन्छ भनेर डरले नभनेको हुनसक्छ। मान्छे यहाँ कति विवश छन्, थाहा पाएको कुरा पनि छरपष्ट भन्न सक्दैनन्, डर लाग्छ।
ए
आफ्नो ज्यानभन्दा ठुलो त केही पनि छैन नि त, ज्यान भयो भने त सबै थोक हुन्छ। तर उहाँलाई चाहिँ अति भएपछि अब मैले लुकाउनु हुँदैन है भनेर उहाँ आउनु भएको जस्तो चाहिँ लाग्यो उहाँको त्यो इन्टरभ्यू हेर्दा चाहिँ।
त्यही त नि, अब अगाडिको विगत 6 वर्ष अगाडि सम्झिनु पर्दा चाहिँ निर्मला पन्तलाई चाहिँ जसरी साइकल चलाउँदै गरेको क्रममा चाहिँ होइन उहाँलाई उखुबारीमा लगेर चाहिँ त्यसरी बलात्कार गरेर, अनि जुन भिडियो पनि हामीले पहिला पनि हेरिसकेका थियौँ होइन, तपाईँ पनि हेर्नुभयो होला।
हजुर हजुर हजुर।
उहाँको त्यो कपडा चाहिँ के अरे एकजना महिलाले चाहिँ होइन सफा धोइरहेको होइन, उहाँलाई त नियन्त्रण नै लिइसकेको छ पहिला नै होइन महिलालाई चाहिँ।
पेन्टी धोइरह। हजुर हजुर हजुर।
के हो खासमा चाहिँ
सरकारले चाहेको भए त्यही बेलामा नै सबै छानबिन भइसक्थ्यो, तर किन सकिन्थ्यो?
ब्लडबाट चाहिँ चेक गर्न सकिन्थ्यो होइन?
अब सरकारले नै नचाहेको, अब यो सरकारले गर्छ कि भन्ने आश छ। अब अहिले किनभने मैले चिनेको छु, तिनजनाको नाम म सार्वजनिक गर्न सक्छु भनेर उहाँले ठोकुवा साथ भन्नुभएको थियो एउटा नेसनल टेलिभिजनमा आएर भनेपछि उहाँको छानबिन गर्ने हो भने 100% हाम्रो निर्मलाले न्याय पाउँछिन्।
यति धेरै बोल्नुभयो होइन, धेरैजना निर्मला पन्तको बारेमा धेरै वर्ष पछाडि चाहिँ फेरि आज सुन्न पाइयो होइन। यो घटनाले त्यति बेला चाहिँ सँगसँगै लिइरहेको छ भनौँ न।
हजुर हजुर
ऋषि धमलाको जुन प्रोग्राममा उहाँ आउनुभयो होइन, निर्मला पन्तको बारेमा कुराकानी गर्नुभयो, कता कता कतिपयले के भन्छन् भन्दाखेरि ऋषि धमलाले सबै गरेको प्लान हो होइन, उनले चाहिँ आफ्नो गल्ती लुकाउनको लागि चाहिँ यो काम चाहिँ गरिरहेका छन् भनेर भन्छन् कतिपयले, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, भन्नलाई त जसले जे भने हुन्छ, सबभन्दा उहाँहरूको इन्टरभ्यू, ऋषिजीको इन्टरभ्यू सबभन्दा यो चाहिँ मलाई बेटर लाग्यो। उहाँले एउटा कसैले न्याय पाउँछ भनेदेखि त्यो कुरा छरपष्ट पारिदिनु खोज्दा चाहिँ त्यो एउटा चाहिँ खुसी लाग्यो मलाई। लुकाउनलाई भन्दा पनि अब हामीले थाहा पायौँ नि त, ए तिनजना रहेछ, प्रत्यक्षदर्शी भेट भइसक्यो है, अब पनि सरकारले गरेन भने सरकारले लुकाउनु खोजेको भन्ने कुरा हामीले पनि अड्कल बाजी लाउन सक्ने भयौँ नि त। त्यसैले गर्दा अब यो केसले चाहिँ अब चाहिँ पापको घडा भर्नेछ। अब यी पाप, यी नरपिचासहरू जुन बलात्कार गर्ने नरपिचासहरू, ज्यान मार्ने नरपिचासहरूको पापको घडा भर्नेछ। अब यिनीहरूले चाहिँ एकदम कडाभन्दा कडा सजायको भागीदार हुनैपर्छ।
भनेपछि तपाईँले चाहिँ ऋषि धमलाको विश्वास गर्नुभयो,
मैले चाहिँ गरेँ, किनभने लिएर आएर होइन गर्नुहुन्छ भन्दा नि अरू कुरा वाहियात कुरा जस्तो लाग्थ्यो, कतिचोटि सेक्स गर्नुभयो, सुहागरात मनाउनु भयो, यस्ता हावा कुरा जस्तो लाग्थ्यो।
गर्नुहुन्छ भने
तर यो अस्तिको जुन इन्टरभ्यू हेर्दा चाहिँ ए ऋषिजीले राम्रै काम गर्नुभएछ है भनेर यो एउटा भिडियोबाट चाहिँ उहाँलाई मूल्याङ्कन गर्नु।
जुन रोड प्रहार भएको थियो नि लाजिमपाटमा, त्यसमा चाहिँ उहाँको कनेक्सन छ अरे भन्छन् होइन, न्युज पनि आयो, हामीले पनि हेऱ्यौँ हिजो होइन।
हजुर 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 हजुर
70 लाखको त उहाँले खानु नै पचाउनु नै भएछ अरे होइन।
हजुर।
के हो खासमा चाहिँ यो घटना हजुरले कतिको नजिकबाट बुझ्नु भएको?
अब खाएको र नखाएको त पुष्टि नभइकन त्यतिकै खाएको भन्दा नि मिल्दैन, पुष्टि हुनु पर्यो सबभन्दा। अहिले रवि लामिछानेको जस्तै केस भयो, रवि लामिछानेको पुष्टि भएको छैन, लहर थुनिया छ, कहिले यता नचाउँछन् कहिले उता नचाउँछन्, यस्तै कुरा हो। पहिला पुष्टि हुनु पर्यो, पुष्टि भएपछि मात्रै छरपष्ट होला।
भनेपछि त्यो रड प्रहार गरेको त साँच्चीकै हो, तपाईँलाई थाहा छ, त्यो भिडियो पनि हेर्नु भएको छ, पछाडिबाट यस्तो आक्रमण गरेका छन्।
साँच्चीकै हो नि, देखेकै हो, भिडियो नै ऊ भएको छ, सार्वजनिक भएको छ, एकदम नै हो नि। होइन, कसैले पनि अन्यायमा पर्नु भएन, कसैले मार्ने पाइएन, कसैलाई धम्क्याउन पाइएन, पैसा छ र पावर छ बल छ भनेर कसैको जिन्दगीमाथि खेल्न पाइँदैन। यो अपराध हो, यो अपराध एक दिन न एक दिन आउँछ आउँछ। आज म चोखेर हिँडेँ भनेर खुसी भएर नहिँड्नुहोस्, भोलि त्यसमा पर्नै पर्छ पर्छ।
यदि ऋषि धमलाले गल्ती गरेको भए पनि
उहाँ पनि सजायको भागीदारी हुनैपर्छ। मिडिया चलाइ भन्दैमा ठुलो उ गर्न चौथो अङ्ग भयो भन्दैमा कानुनभन्दा माथि कोही पनि छैन, कानुनको दायरामा ल्याउनै पर्छ, गल्ती गर्नेलाई सजाय हुनैपर्छ।
त्यही त यत्रो पैसा कहाँबाट आयो ऋषि धमलाको होइन? त्यत्रो प्रपर्टिजहरू हेर्नुहोस्, त्यत्रो छ होइन।
हजुर हजुर
अनि अस्ति तिहार भैलोमा पनि देख्नु तपाईँले पैसा हो, त्यति धेरै पैसा हेर्नुहोस् त, भैलोलाई यति धेरै पैसा दिने कहाँबाट आयो?
हजुर हजुर। होइन, त्योभन्दा पनि देखाउने सो गर्नुपर्छ भन्ने देख्दिनँ म चाहिँ। गर्न सक्नुहुन्छ भने खान नपाएका दुन दिन दुखीहरूलाई त्यस्तोलाई सहयोग गर्नुहोस्।
गरिब दिन दुखीहरूलाई दिनुहोस् न।
त्यो पैसाको अहमता र घमण्ड कसैले नगर्नुहोस्। पैसा भने चञ्चलै हुन्छ लक्ष्मी, आज तपाईँको खल्तीमा होला, भोलि अर्कोको खल्तीमा पुग्छ। त्यसरी पैसाको घमण्ड गरेर देखाएर नेपाली जनता खान नपाएर रोएर भुकमरीमा बसिरहेछन्, उहाँले पैसाको सो गर्ने त यो त एउटा जायज जस्तो चाहिँ लागेन। पैसाको घमण्डले नि पोल्छ।
उहाँले अन्तर्वार्ता लिएको तपाईँलाई कस्तो लाग्छ?
म त भनिहालेँ नि, अरू अन्तर्वार्ता वाहियात लाग्थ्यो, उहाँले खालि सेक्सुअल कुरामा मात्रै हाँसी मजाकमा लिइदिनुहुन्थ्यो, त्यो मलाई चाहिँ वाहियात लाग्थ्यो। एउटा चौथो अङ्ग भएपछि देशमा भएको घटनाको त्यसको चिरफार गर्ने, अन्यायमा परेलाई न्याय दिने मिडियाकर्मीको त्यो हो काम। तर कतिचोटि सेक्स गर्नुभयो, तपाईँको रिलेसन छ कि छैन, तपाईँ छोरा पाउने कि छोरी पाउने, यस्ता वाहियात कुरा गरेर मिडियाकर्मी बस्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो आफ्नो नेचरको कुरा हो।
उहाँ राजनीतिमा आउनु भएको हो, राजनीतिको लागि अन्तर्वार्ता लिने मान्छे हो होइन।
हजुर
त्यही भएर राजनीतिक विषय मात्रै कुराकानी गरौँ, अलिकति छाडा विषयमा कुराकानी नगरौँ।
हजुर
आफ्नै श्रीमतीलाई गरेको कुरा देख्नु तपाईँले है,
हजुर, त्यही त, आफ्नो श्रीमतीलाई बोयफ्रेन्ड थियो कि थिएन, तपाईँको सुहागरात भयो कि भएन, आफैले गर्नुभएको छ कि छैन थाहा छँदैछ नि, सुहागरात भयो कि भएन मलाई श्रीमतीलाई सोध्ने हो र।
तपाईँ भनिदिनु हजुरलाई।
यस्ता यस्ता कुरा चाहिँ एउटा मिडियाकर्मीले गर्ने कुरा होइन, आफ्नो इमेज आफैले घटाएको जस्तो लाग्छ मलाई यस्ता वाहियात कुरा गऱ्यो भने चाहिँ।
अनि उहाँलाई जति पनि कति धेरै मुद्दाहरू छन् नि त उहाँलाई होइन, चाहने छन्, 7वटा पनि छन् होला सायद।
हजुर हजुर
अहिले पनि यो पनि थपियो होइन, थपिने होला सायद पक्कै पनि होइन।
हजुर हजुर हजुर।
अब के यसो थपिँदै जाने हो उहाँको? खासमा उहाँले गल्ती नगरेको भए चाहिँ
होइन, उहाँलाई चाहिँ मुद्दा थपिँदै जाने, उहाँले चाहिँ किन मुद्दा लाग्ने मान्छेलाई समाउनु नपर्ने रहेछ, रविजीलाई समाउनु पर्ने, किन रविजी चाहिँ दुश्मनै हो यो देशको, र अरू मुद्दा लागेका मान्छेलाई चाहिँ सम्हाल्दै छोप्दै जाने त पक्कै पनि होइन होला। सरकार गतिलो छ भने पक्कै पनि छानबिन होला।
होला।
हजुर,
रविको बारेमा बोल्दाखेरि कसरी बोल्नुहुन्छ हेर्नुहोस् त,
रविको बारेमा त कसैले बोल्नै भएन, कसैले जिन्दाबाद रवि भने कि लहर थुनिनु भयो, रविको बारेमा बोल्नै नहुने, रवि चाहिँ यो देशकै होइन रहेछ कि नागरिक जस्तो पनि फिल हुन थाल्यो।
के हुन्छ निर्मला पन्तको चाहिँ हत्यारा चाहिँ सार्वजनिक भएपछि चाहिँ उनीहरूलाई चाहिँ कस्तो सजाय दिलाउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
सर, मैले अघि नै भनिसकेँ, तिनीहरूको जुन चिजले बलात्कार गरेको छ त्यो चिज काट्ने हो नि। भोलिदेखि निर्मला जस्ता हाम्रा छोरीहरू कुनै पनि बलात्कृत हुँदैनन् र कसैको पनि ज्यान जाँदैन। मर्न सबैलाई डर हुन्छ, मर्न पर्छ भनेपछि मान्छेले सजग हुन्छन्। यहाँ त जसले जे गरे पनि भएको छ, राणीको राज्य भन्छन् नि, त्यसो राज्य जस्तो छ, कसैलाई डरै छैन, कसैलाई भरै छैन। त्यसैले जसले जे मन लाग्यो त्यही गर्दैछन्। अझ आफ्नो हातमा ठुल्ठुलो टाउकेहरू भएपछि त हामीले जे गरे हुन्छ, हामी त्यसका छोराहरू हौँ, बाउहरूको पदको दुरुपयोग गरेर छोराहरूलाई बचाइन्छ। त्यसैले गर्दा यस्ता विकृति फैलिएका हुन्, यस्ता बलात्कार फैलिएका हुन् र मर्डर भएको हो।
भने सजाय होला त?
सजाय हुनै पर्यो। अब उहाँ भाइको कुराहरूलाई सबैले छानबिन गरेर अब प्रहरीले नै समाइसके भनेपछि त पक्कै छानबिन त अवश्य नै हुन्छ होला। हाम्रो प्रहरी प्रशासन एकदम चुस्त दुरुस्त र नेपालमा नम्बर 1 भनेर कहलिएको पुलिस प्रशासन पक्कै पनि निर्मलाले न्याय पाउने बेला आएछ भनेर खुसी लाग्यो।
अब जस्तो जुन व्यक्तिले बोल्नुभयो नि होइन, उहाँलाई नै ज्यान खतरा भयो भने चाहिँ के हुनसक्छ?
हजुर, अहिले प्रहरी प्रशासनमा उहाँलाई लिइसकेपछि अब त प्रहरी प्रशासनले सुरक्षा 100% देला, आशा गरौँ।
देला होइन? अन्त्यमा छौँ हामी, अन्त्यमा जान लागै निर्मला पन्तको विषयमा र ऋषि धमलाको विषयमा बोल्नुभयो हजुरले होइन?
हजुर हजुर,
हजुरलाई अन्त्यमा के छुटेका छन् भन्नुपर्ने?
मैले त अघि नै भने नराम्रो काम कसैले नगरौँ। देशभन्दा ठुलो कोही छैन। देश रहे हामी रहन्छौँ, देशै रह्यो भने हाम्रो अस्तित्व पनि रहँदैन। त्यसैले देश बचाउ अभियानमा लागौँ। वाहियात कुरा गरेर मिडियाकर्मीले त्यस्तो टाइम पास नगरौँ, सत्य तथ्य सामाजिक सञ्जालमा लिएर आइदिउँ। किनभने हामी नेपाली जनताले थाहा पाउने भनेकै सामाजिक सञ्जालबाट हो। कसले कस्तो बोलेको छ भने त्यहाँबाट हामी क्यालकुलेसन गर्न सक्छौँ। त्यसैले गर्दा भ्रामक समाचार कसैले पनि प्रसारण नगरौँ र जसले जुन अपराधी छ त्यसलाई दण्ड गर्नै पर्छ। जुन हाम्रो निर्मला छ उनले न्याय पाउनै पर्छ। यो न्याय उनले पाउँछिन् भन्ने अब आशा लागेको छ।
हस्, समय सम्मान हजुर, धन्यवाद छ।
हस्, जय होस्।